नमस्कार, स्वतन्त्र आवाज हेर्दै हुनुहुन्छ। म विशेष गरी अहिले पूर्व सिक्किमको राङ्कामा नवनिर्मित, राङ्का राई गाउँमा नवनिर्मित पारुहाङ साप्तेन माङखिमको आज यहाँ विशेष चुला ढुङ्गा राख्ने कार्य भयो। यसलाई कभरेज गर्नको निम्ति उपस्थित भएको छु। र आज हामीले यहाँनिर राई समुदायको जुन चाहिँ नवनिर्मित यो पारुहाङ साप्तेन माङखिम छ, यसको विशेषताबारे या चुला ढुङ्गाको विशेषताबारे आदि इत्यादि सबै कुराको विशेषताबारे हामीले यहाँका यो पारुहाङ साप्तेन माङखिम उद्घाटन समितिका अध्यक्ष लगायत माङपा जति पनि गेस्टहरू हुन्छ उहाँहरूको प्रतिक्रिया लिएका छौँ र उहाँहरूको प्रतिक्रियासहित यो हामी तपाईँ समक्षमा यो संक्षिप्त रिपोर्ट प्रस्तुत गरिरहेका छौँ। र विशेष गरेर आगामी 28 अनि 29 तारिकको दिन राज्यका मुख्यमन्त्री प्रेमसिंह तामाङको बाहुलीबाट यो विधिवत रूपमा उद्घाटन हुन गइरहेको छ। यसको तयारीलाई लिएर र विशेष गरेर यहाँनिर विधिवत यसको कार्यक्रमहरू हुनुपर्ने हुन्छ, विधिहरू गर्नुपर्ने हुन्छ, त्यो चाहिँ सुरु भइसकेको छ र आज हामीले यहाँ आएर विस्तृत रूपमा यो रिपोर्ट तयार पारेका छौँ। हेर्नुहोस्।
समाज गाउँले समाज बसेर पारुलुङ पाखाकलुङको यहाँ अब सबैजना बसेर यो हामी
म निकाल्छु, कसले राख्ने?
होइन, वैशाखी नि छ।
ज्यू।
पहिला के अरे सामखाको
त्यो के गरेछ जोस?
चावा मानङले मोगोङे पावै।
अग्नि प्रज्वलनको विधि गर्दैछौँ हामी हो।
अहिले
हाम्रो बुक्तुमीद्वारा यहाँ अग्निलाई अब आह्वान गरेर
सही तपाईँले हामीलाई जवाब दिनु पर्यो बोक्तोमीलाई भनेर माङले चाहिँ म एकदम राखपला, म सुरक्षा गरेर राख्नेछु यो माङखिममा हो, हाम्रो रावापा छ किरावापा भनेर चाहिँ यारी देखायो है।
यहाँनिर हाम्रो सामखालुङ सोतुलुङ सबै चाहिँ एकदमै राम्रो खानु खानुहुन्छ। हामीले गरेको जति सेवा चाहिँ ठिक छ भने जवाब पाइयो। विधिवत हामीले तीनवटा चुला स्थापित गरेका छौँ। यहाँ हुनुहुन्छ पारुलुङ, सुम्निलुङ र रुमिलुङ। रुमिलुङ भनेको चाहिँ पाहुनापातको, पारुलुङ भनेको हाम्रो पापा पारुहाङ, सुम्निमाको र रुमिलुङको गरेर हामीले स्थापना गरेका छौँ। र उहाँहरू बुक्तमी दुईजना हुनुहुन्छ र अझै हुनुहुन्थ्यो, उहाँहरूको मुन्दुमी उच्चारणसँग चाहिँ हामीले यो सबै कुरा गरेको। र यसमा हामीले छेकुलुङ छ, यसको विशेषता के छ भने छेकुलुङ छ, पारुलुङ, सुम्निलुङ, रुमिलुङ र यसको मुनि चाहिँ मिकापलुङ पनि राखेका छौँ। र हामी यसको माथि विधिवत डाङ्गेन्यो भन्छ, यसलाई पनि राखेका छौँ। यो अहिले कालान्तरमा हामी यसलाई कम्प्लिट पनि गर्नुपर्ने छ, यसमा ढाकीहरू राख्नुपर्ने कुराहरू यो भएको छैन। र हामीले आज यसको अर्को कुरा चाहिँ यसको विशेषता के छ भन्दाखेरि यो जुन चाहिँ साम्खालुङ सुप्तुलुङ राखेको छ, यो मुनिबाट हामीले 20-25 फिटदेखि मुनिबाट माटो छोड्दै छोड्दै आएर यो माटैमाथि छ। यसको एकदम विशेषता भनेको चाहिँ किन हाम्रो राई जातिको मान्यता यही छ कि हाम्रो साम्खालुङ सुप्तुलुङ चाहिँ बाखामाथि हुनुपर्छ, माटोमाथि हुनुपर्छ भन्ने उयो छ र हामीले माटोमाथि छोडेका छौँ। र यसलाई चाहिँ हामीले विशेष गरेर हाम्रो यो दुईटा चकमक र झुलो यसलाई छ, जुन चाहिँ पहिला पूर्वजहरूले यसरी जुन चाहिँ चलाउँथे, यसलाई चाहिँ हामी विशेष आगो, हाम्रो आगो तरिकाले मचिसहरू नभएर केही पनि नगरेर यसबाट हामीले मारेर यहाँनिर एउटा चिन्ता बसेर त्यसलाई रेङमा सेङमा गर्छ, त्यो कामहरू पनि छ। र अहिले हाम्रो दुईजना माङपाद्वारा, तिनजना माङपाद्वारा चुलालाई अझै बल माग्ने, यसलाई बिन्ती गर्ने हाम्रो त्यो कार्यक्रम पनि छ। र त्यो सकेपछि त्यो चाहिँ हाम्रो प्रीको पोस्ट सकेपछि आज हामीले वैशाखीको उँभौली चाड, किराँत राई जातिहरूको पवित्र चाड साकेवाको पनि हाम्रो प्रोग्राम छ। जहाँनिर अहिले हामीले हाम्रो आजको प्रमुख अतिथि श्री जेकब खालिङज्यूलाई बोलाएका छौँ, उहाँ पनि निम्ताएका छौँ र उहाँ पनि आउनुहुँदै होला र उहाँ आएर यो हाम्रो साकेवा चाड पोस्ट यसको सक्यो, कार्यक्रम सकेपछि चाहिँ हामी यो गर्छौँ। र अर्को तपाईँहरूले बाहिर सुम्निमा र पारुहाङको ठुलो मूर्ति देख्नुहुँदै होला, त्यहाँ पनि हामीले प्राण प्रतिष्ठा गर्नेछौँ। र अब यो सकेपछि हाम्रो यो जुन चाहिँ मूल खाँबो छुमासुङ भन्छ, यहाँ पनि हामीले विधिवत पूजा गरेर आज सबै हाम्रो राखिएका सामग्रीहरूलाई जीवन्त दिने या उहाँहरूको प्राण प्रतिष्ठा भर्ने हामीले कामहरू गर्नेछौँ।
आइओ ओडा आनको छुमी ओडा माङछालुङ मिछालुङ युङमा लिसा हिडालो आइओ ओडा रुमिलुङ, सुम्निलुङ, पारुलुङ, सुम्निलुङ, रुमिलुङ। आइलो ओडा आनकाना झारा ओसा वाखरुङनी बाखरुङनी युङसी रावा रावा पाछा पाछा युङिनके आनको ओडा माङछा माङ युङमा लिसा हिडालो एकदम अछङ्गा लिसा, अछङ अछङ लिसा। भन्नुको अर्थ आज हामीले पारुलुङ राख्यो र सुम्निलुङ राख्यो र रुमिलुङ राख्दाखेरि जुन चाहिँ हामीले यारी गर्‍यो, हामीले अदुवा काटे र हाम्रो हामीले काटेर गर्दाखेरि हामीले अब जोखाना हेर्दाखेरि एकदम पारुलुङको पनि एकदम खुसी नै देखियो। अनि हाम्रो सुम्निलुङलाई हेर्दाखेरि आजको कार्य कस्तो भयो भने हेरखोर गर्दाखेरि एकदम राम्रो भयो। अन्त रुमिलुङमा हेर्दाखेरि त्यहाँ अलिकति त्यहाँ कुरा अलिकति अल्मलिँदाखेरि चाहिँ हामीले सबै रावा रावा पाछा पाछा बुढौली पञ्चाकेशरीले बोलेर हामीले मुन्दुम दर्शन गराएर ल है अब राम्रो होस्, आजको कार्य कस्तो भयो, ल है तपाईँले नै बताइदिनुहोस्, हामी त चुचे हात गर्दै शिर झुकाउँदै तपाईँमाथि हामी निर्भर राखेको छौँ, ल है हामीले राम्रो हामीलाई चाहिँ जोखाना दिनुहोस्, राम्रो नियमित रूपमा हामीले गरिएको चाहिँ सफलता प्राप्त होस् भनेर हामीले गर्दाखेरि चाहिँ त्यहाँदेखि चाहिँ राम्रो भयो, एकदम आजको कार्य एकदमै राम्रो भयो। उँभौली सेवाको हामीले कार्यलाई पनि गर्दै विश्व स्तरको हामीले पूजा आज विश्व स्तरको माङखिमलाई पनि हामीले स्थापना गरेको एकदम सफलता भयो भनेको चाहिँ एकदम भएको छ। हजुर, एकदम माङ लागेको छ, एकदम सफलता भयो भन्छ।
सबभन्दा पहिला म सम्पूर्ण सिक्किमको राई समुदायमा पर्ने राईहरूलाई बधाई दिन चाहन्छु। र आज हाम्रो यो पारुहाङ माङखिम यो साप्तेनको आज विधिवत रूपले चुला राख्ने कार्यक्रम भयो र सुम्निमा पारुहाङको प्राण प्रतिष्ठा गर्ने जुन विधिवत कार्यक्रम सम्पन्न भयो। र आजको कार्यक्रम विशेष गरेर सम्पूर्ण यो जगतमा बस्ने प्राणीहरूको लागि हाम्रो सुम्निमा पारुहाङले, हाम्रो सुप्तुलुङले, हाम्रो माखालुङ, पाखालुङ, साम्बेलुङ, सबै हाम्रो सुप्तुलुङले चाहिँ सबैलाई रक्षा गरून् र सबैको जगेडा गरून्। राई समुदाय मात्र होइन, यो संसारभरिको सबै प्राणीहरूको चाहिँ जगेडा गरून् भनेर यो आजको कार्यक्रम चाहिँ हाम्रो थुमथुमबाट आउने राईहरूले, हाम्रो किरावाहरूले चाहिँ यसको विधिवत कार्यक्रम गर्नुभयो। र यो कार्यक्रम आज 9 तारिक यहाँ सम्पन्न भयो। र आउने यो जुन चाहिँ हाम्रो पारुहाङ साप्तेनको उद्घाटन समारोह चाहिँ 28 तारिकको दिन हाम्रो सिक्किमको राज्यका सम्माननीय मुख्यमन्त्री महोदयज्यूको हातबाट हुने भएको छ। र त्यस अवसरमा हाम्रो अन्तर्राष्ट्रिय इन्टरनेसनल डेलिगेट्सहरूले पनि यहाँनिर भाग लिनुहुँदैछ। यो एउटा हाम्रो यो पारुहाङ माङखिम चाहिँ अन्तर्राष्ट्रिय लेभलको एउटा रिसोर्स सेन्टर बनेर जाँदैछ। यो टुरिज्म यसले सिक्किमको, सिक्किमे जनताको मात्र होइन, सिक्किमको मात्र होइन, तर सिक्किममा आउने भावी पिँढीलाई चाहिँ टुरिज्मकै सेक्टरमा पनि यसलाई देखाएर हाम्रो भावी पिँढीले, सबै जात जातिको भावी पिँढीले चाहिँ एउटा अवसर, जुन चाहिँ टुरिज्ममा एउटा अवसर पाउने ठुलो यो एउटा हाम्रो भव्य हाम्रो माङखिम बनेको छ र यसले सम्पूर्ण सिक्किमवासीको, सारा संसारमा बस्ने मानव जातिको हितार्थ सबैको लागि यसले पूर्ण रूपले सुरक्षा गर्ने हामी विश्वस्त छौँ र सम्पूर्ण सिक्किमको राईहरूलाई, संसारभरिको राईहरूलाई चाहिँ म आजको दिनमा बधाई दिन चाहन्छु र सब संसारभरिको सबै जुन मानव जातिलाई रक्षा गर्नेछ भन्ने पनि विश्वास म यहाँ राख्न चाहन्छु।
सुप्तुलुङको विषयमा भन्नुपर्दामा के भने चाहिँ बेसिक कन्सेप्ट सुरु भएको, सुरु फेरि गरौँ होइन? हजुर, हजुर, तपाईँले सुप्तुलुङ के हो भनेर सोध्नुभयो। अब सुप्तुलुङ चाहिँ के हो भन्दाखेरि चाहिँ यसको बेसिक कन्सेप्ट चाहिँ के हो भने चाहिँ हामीले जुन चाहिँ हाम्रो जति पनि संसारमा जति पनि प्राणीहरू छ यसको आधार हो र यसको आधारलाई चाहिँ जनाउनुको लागि चाहिँ जुन चाहिँ आज हामीले स्थापना गरौँ यो चाहिँ सिम्बोलिक हो। अब जस्तै पाराले अब जुनै पनि मजहबले भन्छ हाम्रो यो पञ्चतत्त्व, जस्तै यो पञ्चतत्त्वलाई हामी मान्छौँ, जस्तै त्यसलाई हामीले भन्यो भने चाहिँ हामी हुवालुङ, चावालुङ, मिचालुङ, निनामलुङ, हेनखामलुङ भनिन्छ है। अब यो उत्पत्तिमा हाम्रो माङहाङले चाहिँ यसलाई जब उत्पत्ति गर्यो, उत्पत्ति गरेपछि योद्वारा चाहिँ विश्व ब्रह्माण्ड नै भयो र तर यसलाई पनि अब उत्पत्ति गरिसकेपछि यसले चाहिँ संहार गर्छ। यस कारणले गर्दाखेरि चाहिँ यसलाई उपभोग गर्नुको लागि, यो पञ्चतत्त्वलाई चाहिँ उपभोग गर्नको लागि चाहिँ फेरि पनि उनीहरूले माखाङलुङ, पाखाङलुङ र बुङखालुङ भनेर भन्यो। यो तिनवटा अब उहाँले फेरि उत्पन्न गरेपछि कहाँ राख्ने त भनेपछि सबै प्राणीको भित्र समावेश छ जुन चाहिँ यो लुङ। लुङ भन्नाले चाहिँ खासै भनौँ भने चाहिँ यो चाहिँ एउटा नलेज हो, सबै भित्र तपाईँको समावेश छ। यस्तै प्रकारले यो सिम्बोलिक हो। अब यो किन सिम्बोलिक भयो भने चाहिँ यो जुन चाहिँ पञ्चतत्त्व चाहिँ हाम्रो के हो, के भनिन्छ भने चाहिँ हामी यो हाम्रो लाइफलाइन हो। यो पञ्चतत्त्व बिना हामी बाँच्न सक्दैनौँ अनि यसलाई उपभोग गर्नु पनि हामीले नै गरिरहेको छौँ, सबै प्राणीले गरिरहेको छ। र यसलाई चाहिँ हामीले एउटा बेसिक कन्सेप्ट चाहिँ यो भने चाहिँ यो चाहिँ महान रिचुअल हो एउटा। यो रिचुअल चाहिँ खासै हाम्रै यो राई कम्युनिटीको लागि मात्रै नभएर यो विश्वको निम्ति नै यो गरिएको हो। र यसको आजको मेन उद्देश्य चाहिँ यही थियो, यो स्थापना गरियो। र यसको विषयमा अब एक एकवटा व्याख्यान गऱ्यौँ भने यसको अब दन्त्य कथा छ, यसको एउटा बेसिस छ, यसलाई सपोर्टिङ गर्ने धेरै कथाहरू छ। यो कुनै दिन समयमा अब अहिले यो समय कस्तो छ भने यो मोडर्नाइजेसनको चपेटमा चाहिँ कस्तो छ भने चाहिँ हामीले चाहिँ यो जुन चाहिँ चलिरहेको छ यसलाई ट्रान्सफर गर्नु पर्दामा चाहिँ के गर्नुपर्छ भने चाहिँ हामीले मौका पायौँ भने चाहिँ उनीहरूलाई चाहिँ लजिकली विथ रिजनिङ चाहिँ हामीले गर्ने हाम्रो एउटा अठोट हो सुप्तुङले मान्नु। वास्तवमा भन्यो भने चाहिँ राईहरूको प्रत्येक घरमा सुप्तुङ मानिन्छ, तर यो चाहिँ जेनरली हामीले यसरी मानेको कारण चाहिँ यो सबैलाई एउटा सबैको नाम सामूहिक तरिकामा उसले बुझोस् भनेर चाहिँ यो गरिएको हो।
तपाईहरू सबैलाई म अनुरोध पनि गर्न चाहन्छु र आगामी 28 तारिकका दिन विधिवत रूपमा औपचारिक रूपमा उद्घाटन भइरहेको छ। त्यसमा हाम्रो सम्माननीय मुख्यमन्त्री सिक्किम सरकारका आउनुहुनेछ र उहाँद्वारा समुद्घाटित यसलाई हामी जम्मै जति पनि सिक्किम मात्र नभएर देश विदेशका जम्मै मनुष्यहरूलाई हामी यहाँ निम्तो पनि दिँदछौँ र उहाँहरूको निम्ति यो पारुहाङ साप्तेन मन्दिर समर्पण पनि गर्न चाहन्छौँ। धन्यवाद।
पारुहाङ साप्तेन माङखिममा एउटा पेन्टिङ जुन चाहिँ मैले बनाएको थिएँ, त्यो पेन्टिङ चाहिँ मैले इन्टरनेटमा हालेको थिएँ, जहाँ किराँत किङ यलम्बर चाहिँ घोडामा चढेर हाम्रो कल्चर अनुसार एउटा पहिला किराँत किङ यलम्बर हिस्ट्रीमा हुनुहुन्थ्यो 800 BC। त्यो टाइममा उहाँले साउदर्न हिमालयसमा चाहिँ उहाँको किङडम थियो र उहाँको पेन्टिङ चाहिँ मैले घोडामा चढेर अनि एउटा धनुकाँड पक्रेको हो, मिक्सचर अफ थुप्रो पिक्चर्सलाई मैले कोलाज गरेर चाहिँ एउटा पेन्टिङ बनाएको थिएँ। अनि त्यो चाहिँ यहाँ माङखिमको एउटा वालमा बनाउने भनेर सेलेक्ट गर्नुभयो र त्यसैमा चाहिँ मैले यहाँनिर त्यसकै खुसी जनाउनको लागि तपाईँहरू माझ खडा छु।
अहिले कतिको युजमा छ त्यो पिक्चर मान्छेले?
त्यो पेन्टिङ चाहिँ मैले इन्टरनेटमा हालेको थिएँ र थुप्रोले त्यसलाई मन पराएर आफ्नो आफ्नो कसैले वेबसाइटमा चलाए, कसैले आफ्नो आफ्नो प्रोफाइल पिक्चर्स र अब निकै मन पराए र त्यस्तै पेन्टिङ्सहरू चाहिँ अब अझै बनाउन सकिन्छ र अब आउने जेनेरेसनले पनि पेन्टिङको माध्यमद्वारा या त भिडियो एनिमेसन नभए हाम्रो के भन्छ डिजिटल आर्टवर्कद्वारा अझै यो कल्चरलाई अझै नयाँ नक्साहरू दिनु सक्छ भन्ने चाहिँ मलाई लाग्छ।
हजुर, सबैभन्दा पहिला त है यहाँनिर हाम्रो जुन यो अनुवामाङ भनेर लेखिएको छ, यो चाहिँ तपाईँको महारानी भनेर भन्छौँ है, युमा राजा युमा रानी भनेर भन्छौँ। उहाँको प्रतीकमा हामीले यो शिला यहाँ राखेका छौँ। यो साइड साइडमा भएको चाहिँ सिकारीहरू, दाहिने देब्रे सिकारी अनि साथसाथै यहाँनिर आठाने भनेर हाम्रो उहिले पुर्खादेखि भइआएको आठाने देउता है। त्यसरी नै यहाँनिर यो जुन थाम्पुङमाङ, थाम्पुङमाङ भनेको चाहिँ जङ्गली देउता, जङ्गली देउता, वनवासे देउता भनेर भन्छौँ है। यो दाहिनेपट्टिको चाहिँ तपाईँको सिरिङ सिकारी अनि देब्रेपट्टिको चाहिँ मिरिङ सिकारी, उहाँहरूको चाहिँ गार्ड जस्तो यो चाहिँ एउटा है। त्यस्तै प्रकारले यहाँनिर चाहिँ तपाईँको हुङलुङमाङ भन्छ। हुङलुङमाङ भनेको चाहिँ देउराली, देउरालीको पनि त्यसरी नै यतापट्टि यो ऐरे सिकारी भन्छ है, बैरे सिकारी भनेर हिजो पुर्खादेखि मानिलिएको त्यसको प्रतीक राखेको छौँ। त्यसरी नै यो चाहिँ हेन्खामलुङ, हेन्खाममाङ अथवा हेन्खामलुङ, यो चाहिँ तपाईँको हेन्खामा यो संसारको जति पनि तपाईँको रुगामार्गीको धनी, तपाईँको हैजामार्गी खोकीको धनी भनेर हामीले पूजाआजा गरेर जो परापूर्वकालमा चाहिँ कतिवटा यस्तो रुगामार्गीहरू हुँदाखेरि चाहिँ यसरी यहाँ संसारी माईलाई नै पुजेर हामीले त्यो रुगामार्गीहरू हटाउने मुन्दुमहरू गर्थ्यौँ। त्यसकै प्रतीकमा हामीले यहाँ राखेका छौँ। र यो चाहिँ साइड साइडको चाहिँ यो तपाईँको नि सिकारीहरू, उहाँ जो संसारीको सिकारी देवताको प्रतिमा राखेको छौँ। त्यस्तै प्रकारले यो चाहिँ तपाईँको नामलेन माङ अथवा आइतबारे भन्छौँ है, आइतबारे देवताको प्रतीक यो बिचको चाहिँ, अनि छेउछेउको चाहिँ उहाँको है 64 सिकारी, तपाईँको 84 सिकारी भनेर हामीले पूजाआजा गर्छौँ। यो कुरोहरू यहाँ राखेको छौँ। र यस्तै प्रकारले यहाँनिर जुन यहाँहरूले देखिरहनु भएको छ यो नागको प्रतिमा, यसलाई चाहिँ हाम्रो मुन्दुममा चाहिँ ङाताङमा, एताङमा, भौताङमा, ङाताङमा, ङा भनेको चाहिँ अक हवा सुम्लु ङा, ङा भनेको पाँचवटा टाउको भएको यो नाग है। हाम्रो मुन्दुममा चाहिँ नुरीमाङ, नुछुरीमाङ भन्छौँ। यो चाहिँ यसको चाहिँ हामीले एकदमै पहिलोचोटिमै हामीले पूजा गर्नुपर्दछ, किनभने हामी मुलुमुदुम गरेर जाँदाखेरि चाहिँ हामी पञ्चभौतिक शरीर भएको कारणले गर्दा चाहिँ तपाईँको पञ्चतत्त्वलाई नै हामीले लिएर शक्ति माग्दाखेरि चाहिँ यसरी यो पञ्चनाग, यो पाँचवटा टाउको भएको नाग है, उहाँको पूजा गरेर हामी मानव जाति चाहिँ तपाईँको जन्मेदेखि जन्म, जीवन अनि मृत्युसम्म नै उहाँको पूजा आराधना गरेर, उहाँको मुन्दुम गरेर, उहाँको रिसिवा छाम्पिवा गरेर चाहिँ हामीले लानुपर्दछ। अनि जति पनि हामीले सेवन गर्ने तपाईँको तिर्खा लाग्दा पानी, भोक लाग्दा तपाईँको खानेकुराहरू जुन अन्नहरू हामी सेवन गर्छौँ, यी जम्मै कुराको सह पनि, यी जम्मै कुराको तपाईँको एउटा सह भन्छ है, साम भन्छौँ मुन्दुममा, त्यो पनि जम्मै यी पञ्चनागबाट हामीले है ङाताङमाबाट चाहिँ हामीले मागेर अहिलेसम्म हाम्रो पिता पुर्खाले जस्तो प्रकारले गरेर ल्याउनु भयो, हामी त्यही कुराहरू यहाँनिर दर्शाएका छौँ। र यी जम्मै कुरा चाहिँ तपाईँको माङखिमभित्र जो तीन चुला हामीले आज स्थापना गरेका छौँ सामखा, त्यो भित्र नभएर चाहिँ जम्मै कुरा यी बाहिर किन राख्यो त, किन बाहिर राख्यौँ भन्दाखेरि चाहिँ यसको चाहिँ मूलभूत उद्देश्य चाहिँ के छ भने तपाईँको यो बाहिर चाहिँ जुन जुन कुरोहरू जस्तै नयाँ देउता भयो, त्यहाँदेखि आठाने देउता भयो, त्यस्तै प्रकारले यहाँनिर तपाईँको थाम्पुङमाङ जङ्गली देउता भयो, यो तपाईँको संसारी माई भयो, त्यसरी नै यो आइतबारे भयो, यिनीहरूलाई चाहिँ हामीले बाहिर किन राख्यौँ त भन्दाखेरि हाम्रो सामखाभित्र चाहिँ यी कुराहरूको चाहिँ मुलुमुदुम गरेर हामीले पर्छाउनु, मुलुमुदुम गरेर उहाँहरूबाट हामीले शक्ति माग्न सक्दैनौँ। किनभने कोही बेला मानिसहरू बिरामी हुनुहुँदाखेरि चाहिँ विभिन्न देवदेवताको तपाईँको दोष परेको कारणले गर्दाखेरि चाहिँ परापूर्वकालदेखि नै मुन्दुममा यो पाउँछौँ कि हाम्रो पनि एउटा स्टार हुन्छ। जस्तै कि हामी 9 ग्रह भन्दैनौँ, हामी दशा ग्रह भन्छौँ। 10वटा ग्रह चाहिँ कसरी भयो भन्दाखेरि चाहिँ तपाईँको एउटा ग्रह आफ्नो अनि 9वटा अरू प्लानेट गर्दा चाहिँ हामी 10 भएको हुन्छौँ। र आफ्नो जुन ग्रह आफ्नो स्टारमा चाहिँ जब पनि सेडो लाग्छ या त कुनै पनि त्यो ग्रह चाहिँ जाँदाखेरि चाहिँ त्यो स्टार जाँदाखेरि चाहिँ कहीँबाट सेडो लाग्छ भने त्यही चाहिँ हामीले ए यो देउता लागेछ भनेर भन्छौँ, कुन देउताको छाया पर्यो है त्यो भन्छौँ। त्यसै कारणले गर्दा चाहिँ सामखाभित्र चाहिँ उहाँहरूलाई पुकार्नु नमिल्ने, कुनै बिरामी भएर लु नयाँ देउता पो लागेछ भने हुन्छ त्यहाँ पुकार्नु नमिल्ने, किनभने चाहिँ सबै कुरो चाहिँ सामखामा हामीले उहाँहरूलाई चाहिँ राखेर पुकार्न सक्दैनौँ। किनभने यहाँमा पनि के भन्छ मुन्दुममा भन्छ माङछेखी माङछेखी भन्छ है। राजा पनि बाँच्छ, देउता पनि बाँच्छ भन्ने छ। त्यसै कारण त्यहाँ चाहिँ राख्नु नमिल्ने भएकोले गर्दा चाहिँ कसै बिरामी भएर यी देवदेवताहरूको चाहिँ दोष परेको छ, छाया परेको छ भने चाहिँ हामी यो बाहिर लिएर पूजा गर्छौँ। यहाँ आफ्नो आफ्नो कुन देउता लागेको छ यहाँ बाहिर पूजा गरेर, अनि कति प्रायः तपाईँको घाउ खटेरा इत्यादि हुँदाखेरि चाहिँ हामीले नागको पूजा गरेर दुध चढाएर परापूर्वकालदेखि नै गरी लाँदाखेरि चाहिँ बिमारी जाति भएको कारणले गर्दा चाहिँ नाग पनि भित्र राख्नु नमिल्ने भएर हामीले यहाँ बाहिर राखेको छौँ, स्थापना गरेको छौँ। हालाङ्ने शङ्का उपशङ्का भइरहेको छ। र अब मेरोबाट चाहिँ एउटा मुन्दुमी तरिकाले भन्नु हो भने चाहिँ तपाईँको किन चाहिँ यो विभिन्न तपाईँको महिनाहरूमा विभिन्न प्रकारले विभिन्न यो मनाइँदैछ भन्दाखेरि चाहिँ अब यहाँको सन्दर्भमा हामीले मानिलिउँ, यो अहिले अब जुन उँभौली हामीले गर्दैछौँ, यो उँभौली चाहिँ तपाईँको परिवेश अनुसार हामीले साकेवा मनाउँदैछौँ। किनभने कुनै पनि तपाईँको अन्नबालीहरू छरपक गर्ने एउटा ऋतु अनि त्यसलाई फसललाई उठाउने अर्को ऋतु, यस्तो हुन कारणले गर्दा चाहिँ विभिन्न ठाउँको विभिन्न तपाईँको वातावरणमा विभिन्न प्रकारले नै छरपक उठाउने कारणले गर्दाखेरि चाहिँ यो कहिले कोही कसैले डिसेम्बरमा, कसैले मेमा है, कसैले अब अहिले यो भएको कारण चाहिँ खासै चाहिँ त्यो हो, जहाँनिर जुन परिवेशमा जस्तो प्रकारले अन्नबालीहरू हुन्छ त्यस्तै प्रकारले। अब भन्नुको मतलब चाहिँ कुनै पनि अन्नबालीहरू हामीले छर्नु पर्दा, छरपक गर्नु पर्दा अगाडि चाहिँ हामीले जम्मै हामीले चलाउने औजारहरू काँटा, कोदाली, हँसिया भयो, खुर्पा भयो इत्यादि खन्ने झेम्पल, योहरू सबै कुरो चाहिँ हामीले सामखामा राखेर तीन चुलाको वरिपरि राखेर चाहिँ के तीन चुलामा हामीले चाहिँ हाम्रो पितृहरूलाई, अथवा यहाँनिर मैले भन्नुपर्दाखेरि कुल र पितृ एउटै भनेर कतिलाई योमा पनि भ्रम छ, तर कुल र पितृ फाल्टा फाल्टै हो। कुल भनेको त्यो हो जो पितृले मान्दै ल्याएको देवता हो, पितृ त्यो हो जो चाहिँ तपाईँको बितिसकेपछि बादमा सामखामा हामीले राख्छौँ। त्यो एउटा सामखामा राखेर चाहिँ उहाँलाई त्यहाँबाट चाहिँ हामीले आफ्नो अब जुनी कुन लिएर जानुपर्ने त्यो कुरा त्यहाँबाट हामीले बताएर लान्छौँ। त्यसले गर्दाखेरि चाहिँ त्यो जम्मै औजारहरू राखेर चाहिँ हामीले पितृलाई भन्छौँ, ल है तपाईँले हिजो परापूर्वकालदेखि जुन प्रकारले यो खेतीबालीहरूको सुरु गर्नुभयो, खेतीबालीहरूले हामी खेतीबालीहरू गरेर हामीले उपार्जन गऱ्यौँ आफ्नो तपाईँको उँधौली उँभौलीमा जुन जुन कुरो गर्ने तपाईँहरूले सिकाइराख्नुभयो, त्यही कुरा नै आज यहाँनिर हामी छरपक गर्नको निम्ति यो जम्मै कुरो राखेको छौँ। यदि यसले खन्दाखेरि यताउता जोतखोन गर्दा, काटकुट गर्दा, ढालफाँड गर्दाखेरि कसैलाई चोटपटक नलागोस्, यदि कतिवटा यो गर्दाखेरि किराफाराहरू कुनै कुरो मरेछ भने हामीलाई पाप नलागोस्, ल है पितृहरू तपाईँलाई यो राखेर चाहिँ हामीले तपाईँले जसरी गर्नुभएको छ त्यसरी गरिरहेको छौँ। र भोलिको दिनमा अन्न पानीहरू हामीले छरपक गर्दाखेरि सठिक टाइममा, मौसममा पानी सठिक टाइममा, सठिक टाइममा घाम, सठिक टाइममा सबै हुनुपर्ने कुराहरू प्रकृतिमा तपाईँले आशीर्वाद दिएर सबै कुरा प्रकृतिसँग तपाईँले राम्रोसँग गरिदिनुहोस्। अनि कुनै प्रकारको तपाईँको यो कुनै प्रकारको किराफारा, कुनै प्रकारको तपाईँको मुसाहरूले यो हाम्रो अन्नबालीहरू नखाइदियोस्, ठुल्ठुलो असिना पानीहरू नपरोस्, हावाहुरीले नबिगारिदियोस् र हामीले आजदेखि सुरु गऱ्यौँ है भनेर जुन कुरो गर्नु छ जो आज हामीले यहाँबाट गऱ्यौँ। अब यो छरपक गरिसकेपछि बादमा अब त्यो फेरि फसल पाकिसकेपछि पनि फेरि नयाँ अन्नबाली लिएर त्यसरी नै ल है पितृहरू तपाईँहरूले हामीले जुन जुन कुरो भन्यौँ तपाईँहरूले आशीर्वाद दिनुभयो र जम्मै कुरो हाम्रोमा राम्रोसँग फसल भयो, कुनै पनि बिग्रेन, बालीनाली बिग्रेन, सबै फसलहरू राम्रो भए, ल है तपाईँलाई यो नयाँ अन्नबाली चढाएर चाहिँ अब हामी पनि उपार्जन गर्छौँ, अब हामी पनि लिन्छौँ, तपाईँलाई नचढाइकन चाहिँ हामीले सेवन गर्न नमिल्ने पिता पुर्खादेखि भइआएकोले ल है तपाईँहरू पहिला ग्रहण गर्नुहोस् अनि हामी लिन्छौँ भनेर यो कुराहरू गर्नु चाहिँ अब फेरि पछि तपाईँको उँधौलीमा गर्छौँ। यो चाहिँ उँभौलीमा अब जुन आज भइरहेको छ र त्यसै कारणले गर्दाखेरि चाहिँ विभिन्न परिवेश, विभिन्न ठाउँको आफ्नो आफ्नो वातावरण अनुसार विभिन्न प्रकारले जुन तपाईँको अन्नबालीहरू छरपक गरिन्छ, अन्नबालीहरू त्यहाँ पाक्छ है, फसलहरू जब उठाइन्छ त्यही प्रकारको त्यही ढङ्ग मुताबिक नै हामीले यो साकेवा भनेर हामीले जुन गर्छौँ, साकेवा धिरीनाम छिरीनाम है, आजको चाहिँ हाम्रो धिरीनाम दोङवाङाको जुन गरेको छौँ हामीले योहरू जम्मै कुरो यहाँनिर है गरेर लगेको छौँ। र यसरी नै हामी फेरि 6 महिना बादमा फेरि यसरी नै जो छरपक गरेको बाली उठाएपछि फेरि हामीले यो साकेवा उँधौली भनेर मनाउँछौँ। अहिले यो साकेवा उँभौली हो। र अब अरू चाहिँ मेरोबाट जति पनि भन्नुपर्ने र आज भइरहेको कुरा चाहिँ यही नै भइरहेको छ।